बाहिर पानी परिरहेको छ, यस्तो डेन्जर को बेला पानी परिहाल्छ। ओ ओ ओ। सो गाइज, माथि सकेर आयौँ। यहाँ चाहिँ अब मेरो मुख हेर्छ आज मेरो बाबु। ला ड्याडी यहाँ हेर्छु त, यहाँ लिएर आइस त केकको दशा।
ल।
ल यता यहाँ मामुलाई यसो गर, अब यो पानी ल्याऊ यस्तो
च्यापा।
त। ओ ल देऊ देऊ।
ल मम्मीलाई देऊ।
होला कस्तो फिल भयो त आज मदर्स डे?
खल्लो आफूलाई त खल्लो हुन्छ नि। मम्मी बित्नु सक्नु भएको छ, हुने बेला चाहिँ वास्ता हुँदैन होइन, ए आफ्नै मम्मी त नि, तर मान्छेलाई जब छ नि हुँदैन, अनि त्यसपछि बल्ल त्यसको इम्पोर्टेन्स फिल हुन्छ कि। मैले त मेरो आमा बुवालाई छातीमा लिएर हिँडेको छु। मेरो मम्मी,
यत्तिको छोरा हुनुपर्छ नि फेरि गाइज, मम्मी यता बुवा।
मम्मी बुवा
मेरो बुढाको कुरा सुनिसक्दा मेरो आँसु आइसक्यो।
आफूमा रुएछ। ल म भन्ने ऊ पो रुने यार।
होइन अब कस्तो हुन्छ भने म त केही भन्थिनँ।
ल तिम्रो पनि फिल यसरी भयो। ल तिमी एक्कासी तिमीलाई के फिल भएर तिमी यसरी भन त।
हेलो हाई नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिनामा। सो फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरको सामु आइसकेँ। अनि आज चाहिँ हजुरहरूले मलाई एकदम साडीमा देख्नुभएको छ है, किनकि आज हो मदर्स डे। अनि मेरो बाबुलाई पनि यसो मलाई देख्दाखेरि, मलाई मेरो मुख हेर्दाखेरि उसलाई पनि आमावाला फिल आओस् भनेर मैले आज टक्क साडी लगाएको छु। आज चाहिँ मातृतीर्थ औँसी हुन चाहिँ अरू कन्ट्रीहरूमा डिफ्रेन्ट डेमा मदर्स डे सेलिब्रेट गरिन्छ भने नेपालमा चाहिँ मातृतीर्थ औँसीको दिनमा आमाको मुख हेरिन्छ, मदर्स डे सेलिब्रेट गरिन्छ। अनि आज चाहिँ रहेको छ नेपाली मदर्स डे। अनि जति पनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई, दाजुभाइहरू सबैजनालाई ह्याप्पी मदर्स डे। आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। आफ्नो आमालाई खुसी राख्नुहोस्, आफ्नो आमालाई चाहेको चिजहरू दिनुहोस्, आफ्नो आमालाई कहिले पनि दुखी नबनाउनुहोस्, किनकि यो संसार देखाउने भनेकै हजुरको आमाले हो, बुवाले हो। त्यही भएर आमा बुवालाई एकदम माया गर्नु जरुरी छ। आज मात्रै होइन, वर्षैभरि हरेक दिन आमा बुवाहरूलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस्, त्यही ठुलो कुरा हो। मातृतीर्थ औँसीमा हजुरहरूले आमा बुवाको मुख हेर्न पाउनुहोस् नपाउनुहोस्, it doesn't matter है। तर मुख हेर्न नपाए पनि आफ्नो आमा बुवालाई जीवनभर खुसी राख्नु ठुलो कुरा हो जस्तो लाग्छ मलाई है। अब कतिजना टाढा हुनुहुन्छ होला, कतिजना विदेशमा हुनुहुन्छ होला, कतिजना आफ्नो आमालाई मिस गर्दै हुनुहुन्छ होला, आमाले पनि छोराछोरीलाई मिस गर्दै हुनुहुन्छ होला है। केही छैन, के भयो त आमाको मुख हेर्ने दिनमा सँगै नभए पनि पछि कुनै दिनमा भइहालिन्छ। तैपनि अहिले त टेक्नोलोजीको जमाना छ, भिडियो कलबाट पनि आमाको मुख हेर्नुहोस्। अनि आइएमईबाट आमालाई किन्न मन लागेको चिज पैसा सेन्ड गर्नुहोस्। यो चाहिँ पार्ट अफ जोक है। अनि जे होस् आफ्नो आमाको इच्छा पुरा गर्नुहोस्, माया गर्नुहोस् है। उहाँहरूले अब आमा भन्ने चिज के हो भन्ने कुरा त आमा भएपछि मात्रै फिल हुन्छ, आमा भएपछि मात्रै थाहा हुन्छ है। जबसम्म हामी आमा बुवा हुँदैन तबसम्म आमाको त्याग अनि बुवाको समर्पण कहिले पनि फिल हुँदैन भनिन्छ नि, त्यो साँच्ची नै हो। मलाई पनि मेरो बाबु भइसकेपछि आमा बुवाको धेरै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भन्ने रियलाइज चाहिँ हुन्छ है। त्यही भएर आमा बुवालाई जहिले पनि माया गर्नुहोस्, सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस्। अनि आज मातृतीर्थ औँसीको सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। अनि आज चाहिँ म टक्क साडी लगाऊँ, मेरो बाबुलाई पनि एकदम आमावाला भाइब्स आओस् भनेर आज म टक्क रातो साडी लाएर बसेको छु। अनि ज्वेलरीहरू चाहिँ लाउन बाँकी छ। पहिला चाहिँ साडी लगाएर भ्लग स्टार्ट गरौँ भनेर आएको म खासमा चाहिँ। अब चाहिँ म वान बाई वान ज्वेलरी लाउँछु अनि के के गर्छु कसो गर्छु म हजुरहरूलाई देखाइहाल्छु। So don't go anywhere, catch you later. किनकि हाम्रो पनि घरमा अब बाबु छ, म छु, अनि बाबुलाई अब सानैदेखि उसलाई पनि हाम्रो संस्कार संस्कृतिहरू देखाउनुपर्छ, हरेक चिज सेलिब्रेट गर्नुपर्छ। अब म पनि एउटा आमा भइसकेपछि मेरो बच्चा सानै भए पनि उसले मलाई यस्तो गरोस् भन्ने चिज मलाई पनि हुन्छ नि त, किनकि हामीले पनि हाम्रो आमालाई गर्थ्यौँ, अब रिपिट त्यही चिज हाम्रो बच्चालाई हामीले सिकाउँदै जाने हो। अनि त्यही भएर हामीले पनि अलिअलि तयारी गर्दैछौँ अनि म रेडी हुँदैछु। अब के के गर्छौँ कसो गर्छौँ म हजुरलाई देखाइहाल्छु। So don't go anywhere, catch you later. This is my outfit of the day. आज चाहिँ मैले रेड कलरको साडी लगाएको छु। बाबुलाई पनि एउटा मम्मीवाला भाइब्स आओस्, किनकि अरू बेला हामी यत्तिकै घरमा नर्मल लुगा लाउँछौँ, अनि आजभोलिको आमाहरूलाई बच्चाहरूले मम्मी जस्तो देख्न अलिक कमै मौका पाउँछन्। सो आज मातृतीर्थ औँसीको दिन चाहिँ म पनि टक्क ट्रेडिसनल लुकमा आउँ, बाबुलाई पनि मम्मीवाला भाइब्स आओस् भनेर मैले साडी लगाएको छु। फेरि उसलाई मैले यस्तो लुगाहरू लगाएको नि यस्तो खुसी हुँदैन बच्चो। अहिले उसको एक्सप्रेसन हेर्नुपर्छ। ज्वेलरीहरू लगाएको थिइनँ, अब चाहिँ ज्वेलरीहरू लगाऊँ भनेर। हुन त घरमा लाउनु जरुरी छैन, तैपनि साडीमा राम्रो देख्छ भनेर हो खासमा त, यसो फोटोमा राम्रो आउँछ भनेर पनि हो गाइज। बाहिर पानी परिरहेको छ यस्तो डेन्जर, चाडबाडमा चाहिँ पानी नपरोस् न जस्तो लाग्छ कि मलाई, तर के गर्नु, बेला नको बेला पानी परिहाल्छ। बिक्कु बाबुलाई लिन स्कुल गइसकेछ, आज स्कुल छैन होला भनेको स्कुल रहेछ, नपठाऊँ भने पनि अब होस् एक दिन भए पनि बच्चाको पढाइ किन उ गर्ने भनेर पठाउन त पठाएँ मैले। मोटाएँ कि क्या हो, कपाल बाँध्छु किनकि साडीमा कपाल खोल्नुभन्दा पनि बाँधेकै राम्रो देख्छ जस्तो लाग्छ। सो कपाल बाँध्छु म। पानी परिरहेछ, बच्चालाई के गरेर ल्याइसिन्छ। मेरो कपालहरू यस्तो बेबी हेयरहरू हेर्नु न यहाँनिर यस्तो टुक्रा छ कि यो त मलाई फेरि व्याक्स नलगाइकन त मेरो कपालै समेटिँदैन। यो लाएपछि अलिकति भए पनि कपाल समेटिन्छ जस्तो लाग्छ होइन, समेटिन्छ नै। बेबी हेयरहरू ठाडो पर्ने के, रफ देख्ने के कपाल। अनि यो लाउँछु म चाहिँ हेयर व्याक्स। अनि अफकोर्स हाम्रो सौभाग्यको निशानी हाम्रो सिन्दुर। सिन्दुर लाउनु मनपर्छ मलाई है, सिन्दुर पनि लाउन मनपर्छ, सबै चिज प्राय हाम्रो ऊ भएको लाउन मन लाग्छ कि, तर सम्हाल्नै सक्दिनँ म। झन् घरमा बस्दाखेरि झ्याङ्ग झुङ्ग भयो भने त एकदम प्लेन। ओ ओ ओ अझ मलाई त लामो सिन्दुर लाउन मनपर्छ। So yeah, I'm ready guys. कस्तो देखाएको छ? कस्तो पानी परेको छ नि फेरि आजै चाडबाडको बेलामा, हावा हुन्डरी कालो निलो भएर आएको छ। झन् आज छोरीचेलीहरू माइती जानुपर्ने, कहाँ कहाँ हिँड्नुपर्ने, के के गर्नुपर्ने, यस्तै बेलामा चाहिँ पानी परिदिन्छ कि मलाई यही चिज मन पर्दैन कि। काठमाडौँमा नि कतिखेर कुन बेला पानी पर्छ भन्ने कुरा थाहै नहुने कि। अब चाडबाडहरूमा त सो पानीहरू नपर्दिनु नि भने कि यस्तै बेलामा पानी परिदिन्छ। अब यस्तो यो हावा हुन्डरी कालो निलो भएर बसेको छ। गाइज बाबु आइसक्यो है, अनि बाबुले मलाई अब यसरी कहिले पनि देखाएको छैन, बाबुको रियाक्सन हेरौँ है त। कस्तो छ?
मलाई फेरि मेरो क्लासमा पिटाइदियो।
के गर्यो?
यहाँ अघि मैले फेरि पिटाइदियो।
के गर्यो म्यामले? पिटायो?
अँ।
पिट्यो?
अँ।
कस्तो आज मामुलाई?
मलाई
तिमीले मामुको मुख हेर, आज मामुको मुख हेर्न दिन हेऱ्यौ? खै हेरेको मामुको मुख?
मैले म किन लगाएको?
मामुलाई कस्तो देखाएको छ?
यति।
हँ? मामुलाई कस्तो देखाएको छ भन्देऊ न।
यति।
ए नाम देखाएको छ भन्देऊ न।
देखाएको छ।
अँ नाम देखाएको छ?
अँ।
ल अब नाना फेर्ने, बेबी नाना फेर्ने आऊ।
मैले फेर्दिनँ।
किन?
किन लुगा फेर्नु पर्छ मैले चाहिँ?
कस्तो लगाइछ न नि आज चाडबाड कस्तो होला?
ए म यहीँ ठिक हुन्छ,
मम्मीलाई पनि त हल्ले पुज्नु पर्यो नि।
यतिकै पुग्छ कि कुन लुगा कस्तो लुगा लाउनु फेरि पर्दैन पर्दैन लाउँदिनँ कि लाउँदिनँ।
पर्दैन, लुगा लगाइसो राम्रो, कुर्ता लगाइसो पर्छ, लुगा लगाइसो है डाडु। कस्तो होला चाडबाडमा? कस्तो बेहोरा के होइन, सबैजना राम्रो देख्यो भने कति राम्रो देख्छ।
ए यति पुजा क्या
यो बिको त न पर्दैन, कुर्ता लगाइसो। छोरा त्यो टाइडी हो, त्यो हात छोडा।
त्यसो नभए त्यसो नभए। Hi guys.
आमी हाई गाइज भनिदेऊ, Happy mother's day भन।
Hi guys. What is this? Ma, I guess.
नाम छ न बेबीको नाना? ल अब ड्याडको टर्न, लुगा फेर्छु।
के हेत्तेरी
बिकु प्लिज लुगा फेर्छु।
कस्तो होला चाडबाडमा यसो सबैजना राम्रो, छोरा यस्तो रे अनि बुढी यस्तो रे अनि बाउ चाहिँ त स्यान्डो र कट्टुमा रे।
बाउ त सधैँ यस्तै हो त के हो।
पर्दैन लुगा लगाइसु, अर्को लुगा लगाइसु।
ल ल तेरिका
कति राम्रो देखियो। खै त हेरौँ, खै हेरौँ भनेको,
ड्याडी पनि सेम सेम छप्पट्टि ड्याडी सेम सेम है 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 सेम होइन त नाम आउँदैन।
खै यता हेर, दुवै बाउ छोरा यता हेर, यता हेर बेबी, आहा
मम्मीलाई फोटो खिच्दा उता हेर उता हेर उता हेर न, उता हेर, त हात तल राख न, हात।
यता हेर न बेबी। सो गाइस बाबुहरू पनि, बाबु बिकु पनि स्कुलबाट आइसक्छ बाबुलाई लिएर। अब चाहिँ हामी मातृ तीर्थ औँसी यानि कि आमाको मुख हेर्ने स्टार्ट गर्दैछौँ। फर्स्टमा चाहिँ अब हाम्रो घरको ठुलो भनौँ न मम्मी नै ठुलो हो, अनि सो मम्मीबाट स्टार्ट गर्दैछौँ हामी है। पहिला चाहिँ अब मम्मीबाट स्टार्ट गर्ने, मम्मी भए पनि नभए पनि हाम्रो अब मम्मी हुनुहुन्न, मम्मी बितिसक्छ छ, अनि त्यही भएर पनि अब बिकुले चाहिँ मलाई चाहिँ हुँदैन आज। सो आज सबै चिज बिकुले गर्छिन्छ, बिकु र बाबुले। अनि अब यहाँ रेडी गर्दैछौँ हामी मम्मीलाई पुज्नको लागि।
बिहानको पनि बाल्दा हुन्छ।
बिहानकोमै बाल्दा हुन्छ, बत्ती मात्र चेन्ज गर्छु। खानेकुराहरू चढाइदिन्छु, माला लगाइदिन्छु। बाबु जाऊ आमा बुवालाई जी गर, माथि गर, जाऊ आमा बुवालाई जी गर, जाऊ
यहाँ आमा अब त्यहीँ यहीँ यहीँ यहाँ ल त्यहीँ समात्नु।
भुइँमा गर न, भुइँमा। त्यसरी फोटो भन्दा पनि भुइँमा गर कि
ल यहाँ अब यहाँ भुइँमा, अब भुइँमा ड्याडी जस्तो, ड्याडी जस्तो बस त।
गर त, ल आउँछ नि, गर बेबी।
ढोका स्याबास।
स्याबास। आमा बुवा I love you भनिदेऊ,
Yeah.
आमा I love you भन।
I love you आमा भन, माया गर्दै आमालाई गर्छु।
ल
मैले चाहिँ किन नगरेको भने गाइस, पितृहरूलाई 7 दिन बिना छुनु हुँदैन, अनि मेरो चाहिँ अहिले डेज भएको छैन, अनि त्यही भएर पितृहरूलाई चाहिँ कम्प्लिट 7 डे भएपछि मात्र पुज्न मिल्छ, अनि मेरो चाहिँ नमिल्ने भएर खासमा मैले चाहिँ नगरेको, बाबु र बिकुले गर्छु है। सो गाइस माथि सकेर आयौँ। यहाँ चाहिँ अब मेरो मुख हेर्छ आज मेरो बाबुले हो। बाबुले यहाँ मेरो मुख हेर्नलाई यहाँ तयारी त अब हामीले नै गरे पनि, तर बाबुले पनि सिक्छ भनेर खासमा यो सबै गरे हो है। यो चाहिँ हामीले अब प्राय भ्लगको लागि मात्रै होइन, हामीले यो मैले गर्ने नै कुरा हो। बाबु 6 मन्थको हुँदाखेरि मैले इभन फादर्स डेमा पनि बिकुलाई स्पेसल फिल गराउनको लागि मैले सेम यस्तै गरी नै गरेको थिएँ है। अनि आज चाहिँ मदर्स डेमा गर्दैछौँ। सो यहाँ बाबुले चाहिँ मेरो मुख हेर्नको लागि मदर्स डे स्पेसलमा यहाँ के के तयारी, यहाँ फ्रुट छ, यहाँ मिठाई, केक अनि गिफ्ट। अब चाहिँ बाबु र मेरो सुरु है त। ला ड्याडु यहाँ हेर्छु त, यहाँ लिएर आइस केकको दशा।
ल के भयो यस्तो यो?
हिजो ल्याउँदा ल्याउँदा सबै पग्लेछ, अब होस् जस्तो छ। हिजो ल्याउँदा ल्याउँदै पग्लेछ, फ्रिजमा राख्दा थिएँ।
ला
त्यो बहिनीले भन्न त भनेको थियो यो फेरि के अरे स्ट्रबेरी मुस हो, छिट्टो मेल्ट हुन्छ, अलिक छिटो लगेर फ्रिजमा राख्नु भन्न त भनेको थियो, तर पनि अब ल्याउँदा ल्याउँदै अब बाबु स्कुटरमा, सामान एउटा हातमा, अर्को बिचमा बाबु, दुई हातमा यो सामान, एउटाले यसरी झुन्डाएर ल्याएको छ। अनि त्यो ल्याउँदा ल्याउँदै कतिखेर उयो पनि भएछ कि त्यो बगेछ कि, अनि बगेर पनि ऊ भएछ। ल आऊ बाबा आऊ, पहिला आऊ, अब पहिला बाबुले त गर्ने होला नि होइन।
ल
ल आऊ यता आऊ, यहाँ मामुलाई यसो गर, अब यो पानी ल्याऊ, यस्तो ल्याऊ, अनि मामुलाई यहाँ हेर यसो गर हस्। ल ल्याऊ, भिजाइ नदेऊ नि फेरि मामुलाई। ल भयो, ल भयो। यसो यहाँ अलिकति पानी राख, यसो गर्ने हस् मामुलाई, यसो गर्ने, यसो गर्ने है। ल राख, अब भयो। अब यहाँ टिकी लगाइदियो मामालाई, यो यो औँलाले, यो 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 यसले, यसले बेबी, यसले, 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 यसले टिकी लगाइदिनुहोस्। अब अर्को लगाइदेऊ, यो त्यहीँ लगाइदेऊ।
च्यापा
Thank you so much सानपट्टु, thank you so much. अनि मामुलाई गिफ्ट दिनुहोस्, गिफ्ट दिनुहोस्, गिफ्ट दिनुहोस्।
तल समात, तल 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 समात, तल तल तल।
यहाँ तल समातेर, तल समातेर, यहाँ समात। हो ल देऊ gift.
ल मम्मीलाई दियो,
Thank you so much.
Welcome भन न।
अब मेरो बेबीलाई हाँस, मेरो बाबु ठुलो मान्छे हुन सके पनि नसके पनि असल ज्ञानी मान्छे हुने हस् हस्। यता हेर, यता हेर। सानोलाई माया गर्नु, ठुलोलाई इज्जत गर्ने, आइमेको जहिले पनि नारीको, आइमेको, आमाको, दिदीबहिनी सबैको सम्मान गर्ने हस्। केही हुँदैन, नाकमा लगाए, नाकमा लगाइदिए। यता आऊ। ज्ञानी हुने हस्, राम्रो मान्छे हुने, ठुलो मान्छे हुन सके पनि नसके पनि राम्रो मान्छे हुने हस्। यता माया गरिदेऊ मेरो बेबी। लिनुहोस्, मामुलाई खुवाइदिनुहोस्। मिठो छ। अब हामी केक काट्ने हस्, केक काट्ने
केक चाहिँ तै पनि अब ह्याप्पी मदर्स डे त मदर्स पनि कहाँ गएछ, ह्याप्पी पनि कहाँ गएछ।
बिग्रियो तै पनि एकछिन फोटो। त्यही त, आउनुहोस्।
ओके ल
ह्याप्पी मदर्स डे भन, ह्याप्पी मदर्स डे। सबै नखाउ ल, अब मामुलाई खुवाइदेऊ,
मम्मीलाई खुवाइदियो साना, मम्मीलाई खुवाइदिनुपर्छ,
ड्याडीलाई पनि खुवाइदिउँ।
मम्मीलाई खुवाइदिनुपर्छ नि त।
अब यो बाल्ने हस् बेबी, अब यो बाल्ने, यो
दुइटा एकैचोटि गरे भयो, एकैचोटि गर्नु पर्ने
हस्।
अनि गरिहाल,
यो त एउटा अहिले बिगारिदिइहाल्यो।
अनि त्यो गऱ्यो हो, त्यसरी गर्नु हो।
आउने त, ह्याप्पी मदर्स डे आउने त,
वा वा सानो जाऊ जाऊ त मैले
आउने त, ल्याउ। ह्याप्पी मदर्स डे नामो।
नाम ल ओके।
अब गिफ्ट हेरौँ है त, बाबुले मलाई के के गिफ्ट किन्दैछ। बाबुको गिफ्ट वाइन, जेपिसिनेट। बाबुले त के दिनु ड्याडुले? ओ पर्फ्युम मलाई चाहिरहेको थियो, बेला भिटाको पर्फ्युम। अनि यहाँ के छ है त, के गिफ्ट दियो त मेरो बाबुले मलाई? अब मामु कहिले लगाउनु त यो बेबी?
किनिदिने त ड्याडु नै हो नि फेरि।
ड्याडु नै हो। बाबुले मामुलाई गिफ्ट दिएको राम्रो छ। Thank you so much, thank you so much.
Welcome भन्नु न।
राम्रो छ, thank you so much. मेरो हस्बेन्ड मिस्टर विकास नेउपानेलाई thank you so much, यो सबै एरेन्जमेन्टको लागि, यति दुःखको लागि, यो सबै किनेर ल्याएर आज मदर्स डेमा मलाई स्पेसल फिल गराएकोमा thank you so much ड्याडु, thank you so much ड्याडु भन, thank you so much. बाबु र मेरो डेलाई स्पेसल बनाएकोमा, मदर्स डे एकदमै धेरै स्पेसल बनाएकोमा thank you so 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 much ड्याडु। हजुरले नगरा भई यति धेरै राम्रोसँगले हुँदैन थियो। हजुरले साथ दिएर हामीसँग भनौँ न अब एउटा हरेक आमालाई बच्चा सानो भए पनि अब मदर्स डेमा स्पेसल फिल हुँ भन्ने सबैको धारणा हुन्छ होइन।
तपाईँको बच्चाले सकोस् नसकोस् तर एज अ फादर हजुरहरूले पनि आफ्नो घरमा भएको आमालाई, श्रीमतीलाई यसरी स्पेसल फिल गराउनुहोस्, उहाँहरूलाई पनि खुसी लाग्छ। जस्तो मेरो बुढाले मलाई स्पेसल फिल गराउनु भयो। अफकोर्स मेरो सानो बाबुले त यो सबै एरेन्जमेन्ट गरेन होला होइन। अनि यो सबै गर्नलाई एउटा श्रीमानको मुख्य भूमिका रहन्छ जुन मेरो श्रीमानले अदा गर्नुभएको छ। सो तपाईँको पनि सानो सानो बच्चा छ भने पनि मदर्स डेमा आफ्नो श्रीमतीलाई स्पेसल फिल गराउनुको लागि यतिको एरेन्जमेन्ट चाहिँ गर्नुपर्छ है मेरो बुढा जस्तो। अब मेरो बुढालाई पनि केही
होइन होइन, तिमीलाई मिठा खुवाउनु पर्ने, पख न, तिम्रो फेभरेट मिठाई छ त्यहाँ।
अहिले खाना खाने हो कि होइन?
ल ल ल, त्यसो पनि ठिक छ ल, ओके ल।
अब ड्याडीलाई पनि गर्दैन न तिमी, आऊ। ड्याडीलाई पनि टिका लगाइदेऊ, आऊ। अब ड्याडुले बाबुलाई, ड्याडीलाई पनि माया गर्नुपर्छ।
ल
हस्, आमा पछिको आमा ड्याडु नै हो, ड्याडु पनि आमा सर नै हो। जन्म मात्र दिएको नदिएको हो, बाँकी सबै भूमिका बुवाको पनि उत्तिकै रहेको हुन्छ।
ए यो यो आउला नि, यो यो ल त्यहाँ ठिक छ नि त्यहाँ।
ल ड्याडीलाई लगाइदेऊ,
ए
बाङ्गो न बाङ्गो लगाइदेऊ, अर्को लगाइदेऊ, केही छैन, नेक्स्ट इयर सिधा लाउँछ मेरो बाबुले।
आएको आएको यहाँ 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 ठिक छ, भयो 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 भयो, अब यता
स्याबास,
त्यहाँ बाटोमा
I love you ड्याडु भनिदेऊ।
I love you time फेरि अझै ल
ल खुवाइदेऊ ड्याडीलाई पनि केक खुवाइदेऊ बेबी, केक खुवाइदेऊ ड्याडीलाई।
अब थोरै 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 चाँडो चाँडो चाँडो
गम्मै भित्र।
ए ल,
Thank you so much ड्याडु, thank you so much for everything, thank you so much for Mother's Day हाम्रो स्पेसल बनाएको हो।
thank you thank you, you most welcome. यो धेरै मिठो रहेछ, भोक लागेर पनि एकदम मिठो भयो त्यो त।
ल मलाई धेरै नदेऊ ल। यो चाहिँ बाबुको तल बस्ने आमालाई। हस् बाबु, तल बस्ने आमाले तिमीलाई कति माम गए पछि माम प्लेटमा हाल्नु।
प्लेटमा हाल्नु, प्लेटमा, प्लेटमा हाल्ने भने पकाउँ पकाउँ।
यो चाहिँ प्लेट हाल्छु।
ल त्यो चाहिँ के हो?
यो केक यो बाबुको तल बस्ने आमा,
ओके के आमा, अङ्कल, आन्टी सबैलाई, दिदी।
उसले स्पेसली एकदम आमा, आफ्नै आमा जस्तो आमा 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 गर्छ उहाँलाई, उसलाई माम खुवाउने गएपछि यो तिमीलाई होइन बेबी, तल आमालाई लगेर दिनुपर्छ।
मलाई देऊ ल, मलाई देऊ ल, मलाई अङ्गुठा ल,
हस्, अहिले धोरो दिन्छु कि म। ल ल आमालाई लगेर दिने, आऊ त जाउँ। आमालाई ह्याप्पी मदर्स डे आमा भन्ने दाइलो
ल ल ल।
आफै धो ल। ल ल, अरू बेला आमा आमा तिमीलाई दिनरात आमा आमा, अनि आज चाहिँ आमालाई सम्झिनु पर्दैन तिमीलाई। बोलाउ आमा, बोलाउ आमा भन न।
देऊ भने
केक दिने पहिला।
भित्र हिँड्नु, भित्र भित्र।
ल
ल आमालाई खुवाइदेऊ, आमालाई खुवाइदेऊ साना,
अरू बेला दिनरात आमा आमा भन्छु अनि आज त आमालाई सम्झिनु पर्दैन।
आमालाई खुवाइदेऊ न, आमालाई के खुवाइदेऊ त?
केक खुवाइदेऊ, चम्चा लिएर आऊ, जाऊ त्यहाँ चम्चा, आमालाई केक खुवाइदेऊ। ल आमालाई खुवाइदेऊ,
बाबु खाऊ पहिला, अब तिमी खाऊ पहिला। हो, यसैले खाइदिए हुन्छ आमालाई।
आमालाई पनि खुवाइदेऊ। ल आमालाई खुवाइदेऊ। ल आमालाई देऊ, अब यो आमालाई देऊ, समातेर समात यो, अब भयो, यो समात समात, ल देऊ आमालाई, आमालाई देऊ, आमालाई जी गर,
आमालाई देऊ। ल आमालाई ढोग, जी गर आमालाई,
हातमा
ल जी गर आमालाई, जी गर, हातमा जी गर,
जी गर, खै ढोग न।
आमालाई
यहाँ जी गर न, यहाँ जी गर न आमालाई। ल नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, गर नि त।
नमस्ते नमस्ते गर।
खासमा चाहिँ तल बस्ने दिदीहरूलाई बाबुले आमा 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 भनेर थाक्दैन कि, उहाँहरूसँग एकदमै धेरै क्लोज छ होइन। अनि बाबुलाई खुवाउने पियाउने, अनि कहिलेकाहीँ म बिजी भएँ यताउति केही भयो भने पनि तलमाथि यसो बच्चालाई खेलाउने टेक केयर गर्ने गरिदिनुहुन्छ होइन। अनि यताउति मिठो चोखो पाक्यो भने पनि बाबुलाई बोलाएर खुवाउने होइन। अनि कहिलेकाहीँ माथि अब काम यताउति गर्दा ओर्दै एक्लै भ्याइ नभ्याइ भएको बेला पनि खाना बाबुलाई खुवाउन ढिलो भएको छ भने बिचरा तल लगेर दुई गाँस भए पनि खुवाइदिएपछि बच्चाको पेट भर्यो नि त होइन। अनि त्यस्तो त्यस्तो चिजहरू नोटिस भइरहेको हुन्छ कि मलाई। म चाहिँ कस्तो छु भने सानो चिज पनि एकदमै मलाई नोटिस हुन्छ कि। अनि सानो गुण पनि याद राख्छु, सानो अवगुण पनि याद राख्छु होइन, सानो कुरामा खुसी हुन्छु, सानो कुरामा दुखी हुन्छु होइन। अनि उहाँहरूले चाहिँ बाबुलाई माया केयर गरेको देख्दाखेरि नि अब उसको आफ्नै आमा नभए पनि एउटा नचिनेको भए पनि, हामी रगतको नाता नभए पनि एउटा आफ्नोपन झल्काउनुहुन्छ कि उहाँहरूले होइन। अनि बाबु तल गयो भने पनि यसो मिठो चोखो पाकेको छ भने खुवाइदिनुहुन्छ, बाबुसँग खेल्नुहुन्छ। बाबुले फेरि गएर चकचक यताउति गऱ्यो भने पनि अह कहिले कराउने यताउति दिक्क मान्ने कहिले गर्नुहुन्न कि। अनि बाबु पनि आमा आमा भनेर कहिले थाक्दैन कि तल जाने, आमा ढोका खोल न भन्ने ढोका लगाएको छ भने पनि होइन जाने, गफ गर्ने, खेल्ने गर्छ होइन। आफ्नै आमा जस्तो ट्रिट गर्छ कि उसले पनि। अनि मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि सम्बन्ध रगतकै नाता हुनुपर्छ भन्ने छैन, भावनाको नाता, आत्मीयताको नाता पनि हुन्छ होइन। कसैलाई माया गर्न, कसैलाई सम्मान गर्नलाई रगतकै नाता हुनु पर्दैन होइन। अनि उसको आफ्नै आमा नभए पनि उहाँहरूले चाहिँ आफ्नै नाति जस्तो ट्रिट गर्नुहुन्छ अनि उसले पनि आफ्नै आमा जस्तो ट्रिट गर्छ। अनि त्यही भएर आज मदर्स डेमा हामीले अब भनौँ न एउटा आमा सम्झेर उसले पनि बाबुले गर्नुपर्छ जस्तो लागेर हामीले चाहिँ खासमा गरेको हो होइन। हुन त हामी एकअर्कालाई भर्खरै यहीँ बस्न थालेपछि चिनेको हो, तर पनि उहाँहरूले पनि बाबुलाई एकदमै आफ्नै घरको बच्चा जस्तो गर्नुहुन्छ कि। अनि त्यही भएर रगतको नाता मात्रै सबैभन्दा ठुलो होइन, भावनाको नाता, आत्मीयताको नाता पनि ठुलो हुन्छ है त।
Few moments later.
आजको मदर्स डे स्पेसल हाम्रो भान्सा घरमा के के पाक्यो त म हजुरहरूलाई देखाउँछु है त। यहाँ रहेको छ फिस रस, किनकि मलाई एकदमै धेरै फिस मनपर्छ, सो त्यही भएर मैले फिस बनाएँ। अनि त्यसपछि पापड, साग, सलाद, यहाँ छ अलिकति के अरे यो करेला फ्राई, आलु काँक्रोको अचार, टिमुरे अचार। आजको हाम्रो मदर्स डे स्पेसल खाना चाहिँ यति नै रहेको छ। थोरै बनाएको छु मैले, किनकि हामी पनि थोरै नै छौँ अनि मलाई खाना वेस्ट गर्न मन लाग्दैन, अनि बासी पनि खासै खानु मन पर्दैन। आज पकाएको खाना आजै खाइसकौँ भनेर चाहिँ खासमा थोरै बनाएको गाइस। एकदमै धेरै भोक लागिसक्यो, हामी बाबुलाई वेट गरेर बसिरहेको थियौँ। अब चाहिँ फटाफट खानुपर्ने हुन्छ है त। हामी बिहानदेखि यताउति तयारी, हिजो छुटपुट भएको सामानहरू मम्मीको लागि मालाहरू ल्याउनलाई अलिअलि छुटपुट भएको थियो, अनि त्यहीहरू ल्याउन ओर्दा आज बिहान यताउति गर्दा गर्दा त्यही त हो। खाना पकाऊ भन, बाबुलाई रेडी गर, स्कुल पठाऊ भन, इधर उधर गर्दा ओर्दै दिन गएको थाहै नहुने। बाबु करेला खाने नखाने?
खाने।
खाने? स्याबास, खानुपर्छ। हाँस साग खाने? गुड। सलाद। बाबुले आज स्कुलमा के खायो त बेबी? ल, हाम्रो lunch of the day is ready. टक्क यहाँ माछा, करेला, साग, टमाटरको अचार, आलु काँक्रोको अचार, राइस, पापड। आजको मदर्स डे स्पेसल हाम्रो लन्च is ready. अब चाहिँ हामी फटाफट खान्छौँ, एकदमै धेरै भोक लागेको छ। ल खाउँ, आऊ आइसिडाहरू हजुरलाई।
मिठो छ पापा खाने?
बाहिर पानी परेर केही छैन, हेर्नु यहाँ अन्धकार भएको छ है। कतिजना दिदीबहिनीहरू बिचरा अड्किनु भयो होला। अब चाहिँ लास्ट भोक लागेको छ, टन्न खानुपर्ने हुन्छ। हेर्नु यहाँ यस्तो मिठो मिठो खानेकुरा पाकेको छ आज। बेबी मिठो छ? खावास स्टार्ट गरौँ भयो कि मलाई। पहिला रसै राख्नु पर्यो, अनि अलिकति माछा टक्क, अलिकति अचार, अर्को अचार, दामी रहेछ। झन् यो लोकल साग। पापड कस्तो भएको मिठो। टन्न खाना खाइयो गाइज, अति अगाइयो, अब चाहिँ लम्पसार परियो है, एकदमै धेरै मिठो मानेर खाइयो। अनि खाना खाइसकेपछि त्यही त हो, बाहिर पानी परिरहेछ, हावा हुन्डरी जस्तो चलिरहेछ, कहाँ कहाँ जानुपर्ने। अनि यहाँ आनन्दले बस्यो नि यसो टन्न खाना खाइसकेपछि अलिकति गुलियो खाउँ खाउँ भयो। अनि यहाँ म चाहिँ बेबी खाने आज त खाउँ न, धेरै चाहिँ खानु हुँदैन है।
धेरै खानु।
किन निभाग डाँडो त्यो अँध्यारो हुन्छ।
झन्डै झरेको। मिठो छ नि, मिठो छ।
बाहिर जाउँ भनेको पानी परेर हावा हुन्डरी चलेर केही छैन, अँध्यारो भइसक्यो, अलमोस्ट 5 बज्न लागिसक्यो है। बच्चा बोकेर जानुपर्ने हुन्छ। पानी परे परै छ, हावा हुन्डरी आएको आइछ, के गर्ने के नगर्ने भइरहेको छ हामीलाई है। पानी पऱ्यो फेरि यस्तो चाडबाडमा त पानी नपर्नु नि, कहाँ कहाँ जानुपर्ने हुन्छ मान्छेहरूलाई, के के हुन्छ है। चाडबाडमा पनि यसो इन्द्रदेव प्लिज बुझिदिनु पर्यो, यसो छोरीबेटीहरूको व्यथा बुझिदिनु पर्यो है। जतिखेर मन लाग्यो त्यतिखेर बर्सिनु भएन इन्द्रदेव। यसो चाडबाडको दिनमा पानी पर्न नबर्सिनुहोस्, पानी नपर्दिनुहोस्, यसो बाहिर निस्किने माहौल बनाइदिनुहोस्। पानी परेर आज चाडबाडमा कहीँ जान पाइया छैन, कहाँ कहाँ जानुपर्ने थियो हेर न, अब पानी परेर यहाँ घरको घरै छौँ हामी। दिनभरि पानी पर्यो, हेर्दा हेर्दै साँझ पर्यो है। म चाहिँ एकदम टायर्ड फिल गरिरहेको थिएँ नि, सुतेर उठेँ। अनि आज चाहिँ मदर्स डे स्पेसल बाबुले मेरो लागि केही ल्याइदिएको थियो अस्ति होइन, अनि भ्लगमा एड गर्छु भन्दा भन्दै मैले चाहिँ बिर्सेछु। अनि अहिले फेरि अल अफ सडन मलाई ठ्याक्कै याद आयो कि बाबुले त मदर्स डे स्पेसल केही उसले आफै स्कुलबाट लिएर आएको थियो होइन। अनि अघि त मैले देखाउन पाइनँ, अनि अहिले चाहिँ मैले बाबुले के ल्याइदिएको छ म हजुरलाई देखाउँछु, हेर्नु है त। अस्ति देख्दाखेरि मलाई कस्तो हुन्छ नि अब त्यो गुज बम्स टाइप आएको थियो कि, कस्तो खुसी हुन्छ नि त। अब त्यो फर्स्ट टाइम उसले उसको हातबाट हामीले केही नगरिकन उसले ल्याइदिनु भनेको पनि आजभोलि स्कुलहरूले पनि कति चिज एफर्ट लगाइरहेको हुन्छ, त्यस्तो चिज पनि देखाउनुपर्छ होइन। खै बाबा मामुको गिफ्ट, खै मामुको गिफ्ट उता खायो तिम्रो हातको के हो खै देखाउ, अगाडिबाट देखाउ, यसरी घुमाएर देखाउ, अगाडि देखाउ न, अगाडि अगाडि देखाउ न, यता देखाउ न, यता यसो छोड त, छोड त, छोड त, यसो गरेर त हो ह्याप्पी मदर्स डे रे है।
एउटा छ।
यहाँ कस्तो राम्रो स्कुलबाट ब्याग बनाएर है, अनि यहाँभित्र टक्कसँगले I love you मम लेखेर हेर्नु न, यहाँनिर फेरि कस्तो राम्रो के क्युट ब्याग बाबुले ल्याएर अस्ति मलाई मामु यो हजुरको लागि भनेर उसले मलाई फ्राइडे दिएको थियो होइन। अनि स्याटरडे ग्याप भइहाल्यो, अनि आज मदर्स डे थियो। अनि यो कसको लागि बेबी?
यो मामको ब्याग।
मामुको ब्याग कसले दिएको?
आफै।
आफै बनाएको होइन होला? ए अनि बाबुको स्कुलबाट चाहिँ यस्तो बनाएर पठाइदिनु भएको थियो होइन, कस्तो खुसी लाग्यो। Thank you so much म्यामहरूलाई है। अनि स्कुलबाट पनि यत्तिको एफर्ट लाउनु भनेको चाहिँ ठुलै कुरा हो होइन, किनकि ममहरूलाई पनि अब यस्तो चिजहरू आफ्नो बच्चाको हातबाट देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्छ नि त। उनीहरूले त अब बनाउन जान्दैन, उनीहरूले हामीलाई प्याम्पर गर्न जान्दैन, तर स्कुलको थ्रुबाट यस्तो चिजहरू घरमा आउँदाखेरि चाहिँ खुसी लाग्छ हामीलाई होइन। अनि ह्याप्पी मदर्स डे भनेर उसले चाहिँ मलाई ब्याग बनाएर ल्याइदिँदो रहेछ है। हजुरलाई त मैले फेरि आज चटक्कै बिर्सेछु गाइज, मैले आज पनि सबै आफ्नो फिलिङ्सहरू सबै सेयर गरेँ अरे, सबै चिज आफ्नो चाहिँ भने, तर बिकुलाई आज अब मदर्स डे कस्तो फिल भयो भनेर चाहिँ मैले सोध्नै बिर्सेँ। हजुरलाई कस्तो फिल भयो त आज मदर्स डे?
खल्लो।
किन?
आफूलाई त खल्लो हुन्छ नि, मम्मी बितिसक्नु भएको छ, तैपनि अब मम्मीको स्मरणमा सानो एउटा अब आफूले गर्न सक्ने आफ्नो क्षमता भ्याएसम्म गरियो। अलि मिस मिस चाहिँ हुन्छ नभएको खण्डमा।
मम्मीको याद आयो?
याद त अफकोर्स डेफिनेटली मम्मी याद आउँछ। र स्पेसली मदर्स डेमा चाहिँ अब सब एकदम युजली यस्तो हुन्छ, अब पहिला हुने बेला चाहिँ वास्ता हुँदैन होइन, ए आफ्नै मम्मी त नि सधैँ हेरेन त नि, सधैँ अनुहार देखेँ त नि, सधैँ त्यो के गर्नुपर्छ जस्तो फिल हुन्छ। तर मान्छेलाई जब छ नि हुँदैन, त्यसपछि बल्ल त्यसको इम्पोर्टेन्स फिल हुन्छ कि। त्यही भएर भइन्जेल हुइन्जेल चाहिँ सधैँ माया सद्भाव राम्रोसँग केयर गर्नुपर्छ मम्मीको। धेरै दुःख हुन्छ, धेरै त्यही हुर्काउने बेलामा कसरी हुर्का हुन्छ त्यो अहिले हामीलाई फिल भइरहेछ नि त, तिमीलाई पनि फिल भइरहेछ छैन त?
छ।
अनि कति गाह्रो हुन्छ त्यो फिल गर्दै साथसाथै आमाहरूलाई हरेक कुरामा चाहिँ साथ दिने। अब फेरि हरेक कुरामा भन्दा भन्दा मम्मीहरूले सबै कुरा राइट भन्छ त हुँदैन होइन, तैपनि अब राम्रोसँग सम्झाइ बुझाइ गरेर केयर सम्मान गर्ने, माया गर्ने, केयर गर्ने गर्नुपर्छ।
सम्मान गर्ने, माया गर्ने।
आफ्नो आमा नभएको खण्डमा बुवा, बुवा पनि नभएको खण्डमा आमा बुवा जस्तै हामीलाई ख्याल गर्ने हाम्रो नातेदार छिमेकी सम्पूर्णलाई सम्मान गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ। मेरो चाहिँ भनाइ त्यति नै हो। बाँकी मैले त मेरा आमा बुवालाई छातीमा लिएर हिँडेको छु। मेरो मम्मी
यत्तिको छोरा हुनुपर्छ नि फेरि गाइज, मम्मी यता बुवा।
मम्मी बुवा सधैँ छातीमा हुनुहुन्छ। मैले चाहिँ अब पर्सनली भन्नुपर्दा हुन त सबैले आफ्नो आमा बाबुलाई एकदम माया गर्छन्, धेरै गर्छन्। मैले चाहिँ अब जीवित हुँदा पनि होइन, जीवित हुँदा चाहिँ आफूले गर्न सक्नेसम्म सबै गरेको छु जस्तो लाग्छ। अब अपुग त अबुस भइहाल्छ, तर अहिले मिस
यहाँ मेरो बुढाको कुरा सुनिसक्दा मेरो आँसु आइसक्यो।
आफू पो रोएछु। ल म भन्ने ऊ पो रुने यहाँ, म भन्ने ऊ पो रुने हो। तिमी चाहिँ किन म रुनु पर्ने, तिमी चाहिँ किन रोको हौ? तिमी चाहिँ किन रोको? किन भावुक भएको त?
होइन अब कस्तो हुन्छ भने म त केही भन्दिनँ।
तिमी चाहिँ किन रोको हौ? ल तिमी भन ल, तिम्रो पनि फेस हेर्नु भन ल, तिमी एक्कासी तिमीलाई के फिल भएर तिमी यसरी रोयो भन त। टेल मी। जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ। Why why के कुराले पिन्च भयो?
ओके, खासमा चाहिँ बिकुले ठ्याक्क ट्याटु ट्याटु कस्तो इमोसनल भएकोमा एकछिन एकछिन पज गर्दैछु।
भन न, भन यस्तो कुराहरू ल भन्नु नि त।
होइन, एकछिन पज गर्छु हो। सो I'm सरी गाइज, म त्यस्तो विक मान्छे चाहिँ होइन, तर पनि बिकुको कुरा सुन्दा सुन्दै कतिखेर त्यो आँखा रसाएछ कि। अनि खासमा चाहिँ आज मदर्स डे होइन, म पनि अब मम्मीलाई भेट्न जान्थेँ होला, तर अब बिकु बाबु एक्लै पनि भइसिन्छ, अनि बिकुलाई फेरि अब मम्मी होइसिन्न स्पेसली, अनि मम्मी याद पनि आउँछ होइन। अनि आज अब मदर्स डेमा प्रायः अब फेसबुकदेखि लिएर इधर उधर सबैतिर आमाकै मात्र देखिन्छ नि त। अनि त्यो भएर चाहिँ मलाई खासमा होस् जाँदिनँ बरु घरमै बस्छु भनेर मैले पनि घरमै टाइम स्पेन्ड गरेँ होइन। अनि बिकुले त्यो ठ्याक्क छातीको त्यो ट्याटो देखाएको कि कस्तो हुन्छ नि त, अब एज अ वाइफ इमोसनल भइन्छ नि त कहिलेकाहीँ होइन। ठ्याक्क त्यो देखाउँदाखेरि चाहिँ ओहो बिचरा कति याद आउँछ होला जस्तो फिल भएर चाहिँ खासमा म रोएको, त्यसको लागि चाहिँ I'm sorry, अब म रुनु हुन्न थियो होला होइन, तर पनि अब कुरा सुन्दा सुन्दै रोएँ म। सो बिकु कन्टिन्यू गर्छु फेरि हजुरको कुरा। हजुरलाई के भन्नु छ?
मैले त एउटा कुरा चाहिँ रियालिटी के हो भने नि, हुँदा बेला नै गर्ने हो कि, हुने बेलामा मरेपछि त सक्यो, त्यो मरेपछि त सक्यो, खेल खतम।
त्यही त।
त्यही भएर भइन्जेल हुनु होइन्जेल प्यारेन्ट्सको
तर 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 हजुरले त गर्वले पनि भन्न सक्छिन नि त, मैले हुँदा पनि गरेँ भनेर सक्छिन त।
होइन त, as a son अब सबैले भन्छन् कि त्यो भन्नु चाहिँ होइन, त्यो मैले गरेँ भनेर परिवार अभिभावकलाई त्यो भन्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ हेर एज अ सन होइन, किनभने त्यो मेरो धर्म हो नि त।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो बुवा आमा हुँदाखेरि हजुरले म केही कुरामा चुकेँ, केही कुरामा कमी कमजोरी भयो भन्ने त त्यस्तो छैन नि भन्न खोजेको खासमा चाहिँ।
कमी कमजोरी त अब हेर, अब म त कोरियामा धेरै बसेँ होइन, अब धेरै टाइम स्पेन्ड चाहिँ गर्नै पाइनँ एक्ज्याक्टली।
टाइम स्पेन्ड गर्न पाएँ,
अब उहाँहरूलाई फाइनेन्सियलमा चाहिँ धेरै सपोर्ट गरेँ अब मैले होइन, अब सुरुदेखि नै मैले चाहिँ सबै नै गरेँ फाइनेन्सियल चाहिँ। अब सब समय साथ समय भन्नाले अब सँगै बसेर चाहिँ गर्न पाइएन, त्यो चाहिँ साथ त्यसको एउटा त्यो रिग्रेट चाहिँ हुने कि।
साथ दिन पाइछ, समय दिन पाइसेन,
तर अब कस्तो रिग्रेट हुने भन्दा साथ भए पैसा नहुने, पैसा भए पैसा छ, पैसा छ साथ नहुने, केही न केही त सेक्रिफाइस गर्नै पर्दो रहेछ कि मान्छेले।
साथ छैन, सेक्रिफाइस गर्नु पर्यो। Nothing is in free.
Nothing is free भन्छ नि। अब म नभए भए सायद अब त्यो हस्पिटलमा त्यो उत्तर त्यो खर्च त्यो के कसरी धानिन्थ्यो होला नि, त्यो धेरै छ स्टोरी छ, लङ लङ स्टोरी होइन, धेरै लामो छ त्यो। तर अब कुनै पनि अहिले यसो सोचेर हेर्दाखेरि चाहिँ के लाग्छ भने नि, कुनै पनि छोरा छोरीहरूले चाहिँ मैले मेरो परिवार यति गरेँ उति गरेँ भन्नु नहुने रहेछ कि। किन भन न, त्यो यो चेन हो, चेन। हाम्रो पुत्र छ नि त, पुत्रले भोलि भोलि होइन, भोलि उसले के गरेको थियो उसले सेम त्यही यो चेन घुमिरहन्छ कि, घुमिरहने हो, घुमिरहन्छ।
छ हजुरले के गर्छ गरेन उसले रिटर्नमा दिन्छ।
गरे गरे भन्नु हुँदैन त्यो। अब यो अरूले भन्ने कुरा आउँदैन, तिमीलाई पनि थाहा छँदैछ गाउँघरमा गएको बेलामा के गर्छ कसो, मैले मेरो बारेमा के भन्छन् तिमीलाई राम्रोसँग थाहा छँदैछ। अनि द्याट्स त्यही नै हो ठुलो कुरा त। अब सम्मान माया ममता दिनुपर्छ। अलि बुढी बुढी हुँदै गएपछि मान्छेहरू अलिक जिद्दी हुन्छन्, भनेको मान्दैनन्, टेर्दैनन्। मैले जन्माएको नाथे तपाईँ पन्छस् भन्छन्, त्यो अब हामीलाई पनि भन्थे त मैले जन्मा
तर दुःख पनि त्यही अनुसारले हुर्काएको हुँदो रहेछ, अनि त्यो भएर पनि सायद त्यो भनेको होला होइन। किनकि अब जब आफ्नो बच्चा हुन्छ तब फिल हुन्छ कि ओहो यस्तो पो हुँदो रहेछ भन्ने होइन त,
हो। त्यही त भने अब अहिलेको जस्तो हाम्रो अहिले हामीले चाहिँ के भन्छ, हामीले बुझ्छौँ नि त।
बुझ्छौँ।
अब टाइम अनुसार चेन्ज हुन्छ मान्छेको सोचाइ धेरै नै अहिले परिवर्तन हुँदैछ भन्ने। अब हाम्रा आमा बाउले त्यो सोच्दैनन् कि यिनीहरूलाई केही थाहा छैन, अहिले पनि बच्चै सोध्छ नि त। अनि भनेको कुरा नमान्ने होइन, यो आफूले भन्यो भने त जान्ने भैँस बेसी भन्ने, अलिकति अब गरायो भने अब चित्त दुखाउने हुन्छ नि त त्यो। अब मदर्स डेमा सकभर कस्तो आमाको चित्त नदुखाउँ, आमा बाबाको कसैको चित्त नदुखाउँ, समग्रमा सबैले माया हुन्जेलसम्म दिने हो।
समग्रमा सबैले हुन्जेलसम्म साथ माया दिउँ।
भोलि भएपछि जस्तो फर इक्जाम्पल अब यो मेरो फोन भयो, अब यसमा त मेरो ममको फोन आउँछ त, कुनै पनि हालतमा आउँदैन, आउँछ त मम भनेर होइन, तिम्रो आउँछ नि कमसेकम मम भनेर लभ रियाक्ट गरेर चाहिँ मम आउँछ त।
आउँदैन।
अब मेरो यसमा अब आजीवन आउँदैन, अब बाँचुन्जेल आउँदैन आमा। त्यो एउटा अरूको ट्याक्क कहिले साथीहरूलाई बस्दाखेरि ट्याक्क त्यो आमा भनेर आउँछ कि साला, त्यो बेलामा चाहिँ साह्रै नराम्रो लाग्छ हौ, एकदमै बोर लाग्छ कि। अब त्यो आउँदैन नि त मम ड्याड भनेर त्यसरी त्यो बेलामा चाहिँ it's kind of अनि उ त्यो हुन्छ, धेरै नै याद आउँछ। अहिले धेरै भन्दा भन्दा फेरि म पनि दुई दिन छैन, अब यति भन्नुपर्छ, धेरै गर्नु हुँदैन।
ल
बाँकी त सबैले आफ्नो अनुसार धर्म कर्म गर्ने हो हेर होइन जीवनमा, that's all.
जस्तो धर्म त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै धर्म
अनि जस्तो धर्म सबैलाई सम्मान दिनुपर्छ। आमा आमा नहुने बेलामा आफ्नो नातेदार हुन्छन्, उहाँहरूले नि कति सेक्रिफाइस गरे हुन्छन् होइन, उहाँहरूलाई नि सम्मान दिनुपर्छ।
हो
बुवा आमा आफ्नो नातेदार छर छिमेक सबैलाई माया गर्नुपर्छ समग्रमा।
समग्रमा। सो यही हो हाम्रो आजको मदर्स डेको
मदर्स डेको के भन्छ प्रवचन।
प्रवचन। Happy Mother's Day guys. So guys, म चाहिँ खाना खान मन लागेन, अनि यहाँ घर नजिकै एउटा यस्तो रेस्टुरेन्ट छ, अनि एक्लै आउँ भनेर यहाँ आएको। बिकुलाई जाउँ भनेको मान्दै मान्छेन। अब आज मदर्स डे पनि हल्का मम्मी मिस पनि भएर होला मेबी है। बिकुको कुराले चाहिँ मलाई कस्तो इमोसनल भयो कि, किनकि अब आमा बुवा नहुनेलाई नै थाहा हुन्छ नि त आमा बुवाको इम्पोर्टेन्स कति छ के छ भन्ने कुरा होइन। अनि कस्तो कुरा सुन्दा सुन्दा कतिखेर आँसु आयो भन्ने कुरै थाहा भएन कि, अनि इमोसनल भयो अलिकति चाहिँ है। सायद हुनु हुँदैन थियो होला, बिचरा झन् नराम्रो लाग्यो होला। अनि म चाहिँ अनि बिकुले गर्दाखेरि पनि बिचरा उसलाई मम्मीहरू मिस भइरहेको हुन्छ, अनि एक्लै छोडेर हिँड्न पनि मन लाग्दैन क्या घरमा एक्लै। अनि ढुङढुङती मलाई थाहा छ नि त त्यो घरमा एक्लै बस्दाखेरि कति झ्याउ लाग्छ र कति अल्छी लाग्छ भन्ने कुरा मैले फिल गरेको छु क्या। अनि त्यही भएर पनि मलाई चाहिँ बिकुलाई बाबुसँग एक्लै छोडेर हिँड्न मन लाग्दैन कि प्रायः। त्यही भएर हामी प्रायः सँगै हुन्छौँ होइन। अनि किनकि मैले धेरै समय त्यो घरमा एक्लै बिताएको छु नि त, अनि मलाई थाहा छ त्यो घरमा एक्लै बस्दाखेरि कति लोन्ली, कति दिमाग खराब हुन्छ भन्ने कुरा। अनि त्यही भएर मलाई पनि अब पानी पनि परिरहेको थियो, अनि बिकुको पनि मुड अफै थियो, किनकि नभने पनि मलाई फिल हुन्छ नि त। अनि त्यही भएर अनि होस् पानी पनि परिरहेछ भनेर दिनभरि घरमै बसेर टाइम स्पेन्ड गऱ्यौँ। अनि म पनि गइनँ। अनि बेलुका बेलुका भयो, अनि के खाउँ के खाउँ जस्तो भयो कि, घरको खाना चाहिँ खान मन लागेन, बिकुहरूले चाहिँ खाना नै खाइसक्यो। अनि म चाहिँ यहाँ घर नजिकै एउटा कस्तो राम्रो यहाँ भ्यू हेर्दै, यहाँ म उसमा देखाएको छ कि छैन है, भ्यू हेर्दै टक्कै यहाँ पिङमा बसिरहेको छु है, स्विङमा। अनि यहीँ बसेर यसो मोमो खानु पऱ्यो भनेर आएको खासमा चाहिँ म। अनि यहाँ एक प्लेट यसो मोमो खान्छु, झोल मोमो खान आएको, मोमो खाएर अनि घर जान्छु भनेर यहाँ टक्क भ्यू हेर्दै बसिरहेको छु। रोड साइड एउटा रेस्टुरेन्ट छ कि घर नजिकै, त्यहीँनिर। तपाईँहरूले नाम पनि सुने होला, प्रायः कतिवटा ठाउँमा छ नि च्वास्स झोल मोमो हो, त्यहीँनिर मोमो खान आएको थिएँ म चाहिँ।
Few moments later.
अनि मलाई चाहिँ एउटा कुरा भन्छु भन्दै थिएँ होइन। अनि मलाई चाहिँ नि एभ्री इयर मेरो जेठी माइली काइली साइली नन्द, किनकि मेरो पाँचजना नन्दा आमाजु हो होइन। अनि साइली नन्दले चाहिँ मलाई एभ्री इयर मदर्स डेमा बिहानै फोन गर्नुहुन्छ, अनि ह्याप्पी मदर्स डे भाउजू, आमा पछिको आमा तपाईँ पनि हो भन्नुहुन्छ, तपाईँ हाम्रो माइती, अनि ह्याप्पी मदर्स डे भाउजू भन्दै फोन गर्नुहुन्छ होइन। कस्तो खुसी लाग्ने के हुन्छ नि त। अब हरेक नन्दा आमाजुहरू प्रायः अब कतिवटा घरमा कतिवटा घर बिगार्ने, कतिवटा भाउजूहरूको इमेज खराब गर्नेहरू प्रायः नन्दा आमाजुहरू पनि हुन्छ नि त होइन। अनि सबै नन्दा आमाजुहरू यताको कुरा उता लाने, उता कुरा यता ल्याउने गर्ने होइन। अनि भाउजू बुहारीहरूलाई नराम्रो बनाउने, घर बिगारिदिने दाइ भाउजूको त्यस्तो हुँदैन। कुनै कुनै नन्दा मेरो जस्तो पनि हुन्छ। सो मेरो साइली नन्दा चाहिँ बिहानै उठेर बिचरा आज बिहान पनि मिस कल देखेँ होइन। अनि मैले थाहा पाइसकेको थिएँ आज मदर्स डे, त्यही भएर बिचरा मलाई सम्झिनु भयो भनेर लागिरहेको थियो होइन। अनि बिहानै फोन गरेर ह्याप्पी मदर्स डे भाउजू भन्दै फोन गर्नुभएको थियो है। म त्यो भिडियो पनि एड गर्छु होइन, मलाई थाहा। हजुर दर्शन नानी,
Happy Mother's Day.
thank you so much. मलाई थाहा थियो मेरो नन्दले मलाई ह्याप्पी मदर्स डे भन्नलाई फोन गरेको भनेर। तपाईँहरूलाई पनि माता औँसीको धेरै धेरै शुभकामना। हाम्रो चेलीबेटीको जहिले राम्रो होस्।
बहिनीले मलाई गर्नुहुन्छ भनेर। अनि म अगाडिदेखि नै प्रिपेयर भएर बसिरहेको थिएँ, म भिडियो रेकर्ड गर्छु योपल्ट भन्दाखेरि, किनकि मलाई लास्ट इयर नि कस्तो फिल भएको थियो कि बहिनीले मलाई त्यसरी फोन गर्दाखेरि, किनकि अब एज अ बुहारी, एउटा बुहारी भइसकेपछि आफ्नो इनलजहरूले त्यतिको सम्मान दियो भने खुसी लाग्छ कि, त्यही पनि स्पेसल्ली नन्दा आमाजुहरूले होइन। अनि बहिनीले जहिले पनि फोन गरेर मदर्स डेमा चाहिँ ह्याप्पी मदर्स डे भाउजू, आमा पछिको आमा तपाईँ हो भनेर एउटा सम्बोधन गर्दा, विस गर्दाखेरि कस्तो खुसी लाग्ने कि। अनि आज पनि बहिनीले फोन गर्नुभएको थियो। अनि सबै नन्दा आमाजुहरू नराम्रो हुँदैन होइन, मेरो जस्तो पनि हुन्छ, कोही राम्रो हुनुहुन्छ होइन, प्रायः त राम्रै हुन्छ, तर कोही कोही हुन्छन्, कोही कोही हुन्छन् नन्दा आमाजु, मैले अरू अरू पनि देखाएको छु होइन, यता कुरा उता लाने, उता कुरा यता ल्याउने होइन, राम्रो कुरा चाहिँ केही पनि नसुनाउने, नराम्रो नराम्रो कुरा छानी छानी सुनाएर एउटा बुहारीको इमेज बिगारिदिने होइन। अनि बुहारीलाई चाहिँ एउटा हुन्छ नि इनलजको घरमा, उसले त्यो चिज चाहिँ बिर्सेको हुन्छ कि ऊ पनि एउटा कसैको घरको बुहारी हो, उसले आज अर्काको छोरीलाई जुन चिज ट्रिट गरिरहेको छ उसले त्यो पनि भोलिको दिनमा कर्मासहित पाउँछ भन्ने चिज त बिर्सेको हुन्छ होइन। त्यस्तो चिज कहिले पनि गर्नु हुँदैन होइन। तपाईँ एउटा केटी मान्छे भइसकेपछि मान्छे कोही पनि पर्फेक्ट हुँदैन होइन, सानोतिनो कतिखेर कसले के गल्ती गर्छ र यसको कुरा काटौँ भनेर बस्नु हुँदैन कि, मान्छेबाट चित्त बुझ्दैन त्यतिखेर सर्ट आउट गर्नुपर्छ होइन। म चाहिँ फेरि मुखमै भनिदिन्छु, त्यो भएर पनि प्रायः मान्छेहरूलाई चित्त नबुझ्न सक्छ होइन। अनि त्यही भएर कसैको कुरा नराम्रो कुरा लगेर चाहिँ कहिले फेरि राम्रो कुरा गरेको चाहिँ थाहा हुँदैन कि नराम्रो कुरा गरेको त कानमा पुग्छ नि त होइन। अनि त्यही भएर यता कुरा उता, उता कुरा यता नल्याउनुहोस्, कोही पनि पर्फेक्ट हुँदैन, एकअर्कालाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् होइन। अनि एउटा भाउजू बुहारी बिहे गरेर आइसकेपछि नयाँ केटी मान्छेले नयाँ घर नयाँ परिवारलाई एक्सेप्ट गरेको हुन्छ, तपाईँहरूले पनि त्यही अनुसारले एक्सेप्ट गर्नुपर्छ होइन। अनि भाउजू बुहारीहरूलाई सानो चिजले पनि खुसी बनाउँछ भने सानो चिजले पनि दुखी बनाउँछ। अनि मलाई यो चिज चाहिँ आज मदर्स डे भएको भएर मेरो नन्दले मलाई डेली जहिले पनि मदर्स डेमा फोन गरेर एउटा आमा सरले सर सोचेर मलाई ह्याप्पी मदर्स डे भाउजू भनेर विस गरेको चाहिँ मलाई एकदम मनमा पोहोर परारदेखि नै लागेको थियो। अनि योपल्ट पनि मैले भ्लगमा एड गरेँ, हजुर जस्ताको तस्तै हेर्नु होला, म यहाँ एड गरिदिन्छु होइन। अनि अब चाहिँ भ्लग इन गर्नुपर्छ गाइज है, म पनि एकदम टायर्ड छु, सुत्छु। सो मदर्स डेमा आज हाम्रो यति नै भयो, पानी पर्या परे भयो दिनभरि है, कहीँ जान पनि पाइएन। सो भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. अर्को भ्लगमा फेरि पनि नयाँ भ्लग नयाँ कन्टेन्ट लिएर आउँछु, अर्को भ्लगमा फेरि भेटौँला। आजको लागि bye, good night, I love you all.